आकाशवाणी हो। आरती ठकुरीबाट समाचार सुन्नुहोस्। पहिले मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू न्यूजील्याण्डको गभर्नर जेनरल डेम सिन्डी किरोको निमन्त्रणमा आज न्यूजील्याण्डको 2 दिनको भ्रमणमा अकल्याण्ड पुग्नु भएको छ। सरकारले सूचना क्रान्तिको लाभ प्रत्येक नागरिकसम्म सुनिश्चित गर्न देशको टियर 2 अनि टियर 3 सहरहरूसम्म सूचना प्रौद्योगिकी उद्योगलाई लैजानका लागि योजना बनाइरहेको छ। नयाँ दिल्लीमा आज 10औं अन्तर्राष्ट्रिय हतकर्घा दिवसको अवसरमा उपराष्ट्रपतिले राष्ट्रले प्रगति गरिरहेको छ अनि यो प्रगति अजेय रहेको बताउनु भएको छ। मौसम विभागले अघिल्लो 4 दिनमा हिमाचल प्रदेश अनि उत्तराखण्डमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। पेरिस ओलम्पिकमा भारतको लागि महिला पहलवान विनेश फोगाट केही ग्रामभन्दा अधिक वजन भएकाले अयोग्य घोषित गरिएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू न्यूजील्याण्डको गभर्नर जेनरल डेम सिन्डी किरोको निमन्त्रणमा आज न्यूजील्याण्डको 2 दिनको भ्रमणमा अकल्याण्ड पुग्नु भएको छ। 8 सालपछि कुनै राष्ट्रपतिको यो पहिलो न्यूजील्याण्ड भ्रमण हो। यस अवधि राष्ट्रपति मुर्मुले गभर्नर जेनरल किरोसँग द्विपक्षीय बैठक गर्नुहुनेछ अनि प्रधानमन्त्री क्रिस्टोफर लक्सनसँग पनि भेट गर्नुहुनेछ। राष्ट्रपति मुर्मुले एक शिक्षा सम्मेलनलाई पनि सम्बोधन गर्नुहुनेछ अनि भारतीय समुदायका मानिससँग बातचीत गर्नुहुनेछ। उहाँको यस यात्राले भारत न्यूजील्याण्ड बीच द्विपक्षीय सम्बन्ध अझै सुदृढ हुनेछ। उहाँ फिजीको आफ्नो 2 दिवसीय राजकीय यात्रा पूरा गरेपछि न्यूजील्याण्ड पुग्नु भएको हो। राष्ट्रपति मुर्मू न्यूजील्याण्डको यात्रा गर्नुहुने पहिलो भारतीय राष्ट्रपति हुनुहुन्छ। हाम्रो संवाददाताले बताए अनुसार राष्ट्रपतिले फिजीका नेताहरूसँग द्विपक्षीय बैठक गर्नुभयो अनि भारतीय समुदायका मानिसहरूसँग पनि भेट गर्नुभयो। उहाँले श्री शिव सुब्रमण्यम मन्दिरको पनि भ्रमण गर्नुभयो। सरकारले सूचना क्रान्तिको लाभ प्रत्येक नागरिकसम्म सुनिश्चित गर्न देशको टियर 2 अनि टियर 3 सहरहरूसम्म सूचना प्रौद्योगिकी उद्योगलाई लैजानका लागि योजना बनाइरहेको छ। लोकसभामा प्रश्नकाल अवधि पूरक प्रश्नको उत्तर दिनुहुँदै इलेक्ट्रोनिक अनि सूचना प्रौद्योगिकी राज्य मन्त्री जितेन्द्र प्रसादले भन्नुभयो, सरकारले 65 Software Technology Parks of India STPI केन्द्रहरूको स्थापना गरेको छ। यी केन्द्रहरूमा 57 केन्द्र टियर 2 अनि टियर 3 सहरहरूमा छ। उहाँले भन्नुभएको छ, सरकारले ग्रामीण भारतमा कनेक्टिभिटी बढाउ अनि सूचना प्रौद्योगिकी केन्द्रहरू स्थापित गर्न अझै पहल गर्नेछ। श्री प्रसादले अझ भन्नुभयो, सूचना प्रौद्योगिकी क्षेत्रमा 54 लाख रोजगार सृजना गरिनेछ। यस रोजगारमा महिला कर्मचारीहरूको भागीदारी 37% हुनेछ।
And the government planned to take this initiative to the Tier 2 and Tier 3 cities. And I can tell you that the STPI parks, which are 65 in number, out of that 57 are in Tier 2 and Tier 3 cities.
उपराष्ट्रपति जगदीप धनखरले आज भन्नुभयो, भारत 2 वर्षमा विश्वको तेस्रो सबैभन्दा ठूलो अर्थव्यवस्था बन्नेछ। उहाँले भन्नुभयो, देश अहिले विश्वको पाँचौं अर्थव्यवस्था हो। नयाँ दिल्लीमा आज 10औं अन्तर्राष्ट्रिय हतकर्घा दिवसको अवसरमा उपराष्ट्रपतिले भन्नुभयो, राष्ट्रले प्रगति गरिरहेको छ, यो प्रगति अजेय छ। आर्थिक राष्ट्रवादलाई लिएर श्री धनखरले भन्नुभयो, यो देशको आर्थिक वृद्धिका लागि आवश्यक छ। उहाँले भन्नुभयो, आर्थिक राष्ट्रवाद विदेशी मुद्रालाई बचाउन अनि रोजगार सृजित गर्न तथा देशमा उद्यमशीलताको अवसर सिर्जना गर्नमा सहायक हुनेछ। उपराष्ट्रपतिले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले भोकल फर लोकलको मन्त्र दिनुभएको छ। उहाँले भन्नुभयो, हतकर्घा उत्पाद यस अभियानको महत्वपूर्ण भाग हो। उहाँले मानिसहरूसँग हतकर्घा उत्पादको उपयोग गर्ने आग्रह गर्नुभयो। श्री धनखरले भन्नुभयो, हतकर्घा उत्पादहरूलाई बढावा दिनमा सहकारी क्षेत्रले एक निर्णायक भूमिका निर्वाह गर्न सक्नेछ। यस अवसरमा श्री धनखरले हतकर्घा क्षेत्रमा महत्वपूर्ण योगदानका लागि हतकर्घा बुनकरहरूलाई सन्त कबीर पुरस्कार अनि राष्ट्रिय हतकर्घा पुरस्कार प्रदान गर्नुभयो। नवीन अनि नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले भन्नुभएको छ, नवीकरणीय ऊर्जा क्षमता 203 गिगावाटसम्म पुगेको छ। लोकसभामा प्रश्नकाल अवधि पूरक प्रश्नहरूको उत्तर दिनुहुँदै श्री जोशीले भन्नुभयो, 115 गिगावाट नवीकरणीय ऊर्जाको अतिरिक्त क्षमता प्राप्त गर्ने प्रक्रिया विभिन्न चरणमा छ। उहाँले भन्नुभयो, वर्ष 2014मा नवीकरणीय ऊर्जा क्षमता लगभग 76 गिगावाट थियो। श्री जोशीले भन्नुभयो, नवीकरणीय ऊर्जाको उत्पादन बढाउनका लागि सरकारले विभिन्न पहल गरेको छ।
2014 से मोदी जी के नेतृत्व के बाद टोटल रिन्यूएबल एनर्जी में 165% वृद्धि हुआ है। From 76.38 gigawatt in 2014, today it is 203.1 gigawatt हुआ है। हमने।
राष्ट्रपति भवन स्थित अमृत उद्यान आम जनताको लागि यस महिनाको 16 अगस्तदेखि 15 सितम्बरसम्म खुल्ला 14 अगस्तमा राष्ट्रपति द्रौपदी मुर्मुको उपस्थितिमा अमृत उद्यानको ग्रीष्मकालीन वार्षिक भ्रमण विधिवत आरम्भ हुनेछ। 29 अगस्तमा राष्ट्रिय खेल दिवसको अवसरमा पहिलोपल्ट विशेष रूपमा यसलाई खेलाडीहरूका लागि खोलिनेछ। साथै 5 सितम्बरमा पनि शिक्षक दिवसको अवसरमा अमृत उद्यान शिक्षकहरूका लागि आरक्षित राखिनेछ। अमृत उद्यानमा आम मानिसहरूको प्रवेश राष्ट्रपति भवनको गेट नम्बर 35बाट हुनेछ। राष्ट्रपति भवनको आधिकारिक वेबसाइट अनि गेट नम्बर 35को बाहिर स्थित कियोस्कबाट अमृत उद्यानमा प्रवेशको अनलाइन बुकिङ गर्न सकिनेछ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। विदेश मन्त्रालयले परामर्श जारी गर्दै भारतीय नागरिकहरूलाई लिबियाको अनावश्यक यात्रा नगर्ने सल्लाह दिएको छ। यसभन्दा अघि मन्त्रालयले 23 मई 2016मा भारतीय नागरिकहरूलाई लिबियाको यात्रामा प्रतिबन्ध लगाएको थियो। लिबियाको वर्तमान स्थितिको मूल्याङ्कन गरेपछि सरकारले यो निर्णय लिएको हो। लिबियामा रहेका भारतीय नागरिकहरूलाई सावधानी अपनाउने, सडक मार्गबाट अन्य प्रान्तहरूको यात्रा नगर्ने अनि आपतकालीन फोन नम्बर +21 89 43992046मा त्रिपोली स्थित भारतीय दूतावाससँग सम्पर्कमा रहने सल्लाह दिएको छ। केन्द्र सरकारद्वारा संशोधित ब्याज सहायता योजना जारी राखिने निर्णयलाई ध्यानमा राख्दै भारतीय रिजर्भ ब्याङ्कले ब्याङ्कहरूबाट पसल ऋण, पशुपालन, डेरी, मत्स्य पालन, मौरी पालन सहित सम्बन्धित गतिविधिहरूका लागि कम ब्याज दरमा अल्प अवधि ऋण उपलब्ध गर्ने निर्देश दिएको छ। किसानहरूलाई 7%को ब्याज दरमा 3 लाख रुपियाँको सीमित राशि प्रदान गरिनेछ। रिजर्भ ब्याङ्कले एक अधिसूचनामा बताए अनुसार ऋण प्रदान गर्ने संस्थाहरूलाई वर्ष 2024-25का लागि ब्याजमा 1.5%को छुट प्रदान गरिनेछ। समयमा ऋण भुक्तान गर्ने किसानहरूलाई ब्याजमा 3%को अतिरिक्त छुट प्रदान गरिनेछ। रिजर्भ ब्याङ्कले बताए अनुसार अल्प अवधि ऋण लिनका लागि आधार नम्बर जोड्न अनिवार्य हुनेछ। विदेश राज्यमन्त्री पवित्रा मार्गेरिटाले भन्नुभएको छ, भारतीय उद्योग परिसंघ सीआईआई र बिमस्टेक व्यापार मञ्चले सार्वजनिक तथा निजी क्षेत्रमा नीति निर्माता र विचारक, उद्योग र शिक्षा जगत, व्यापार संघ र व्यक्तिगत निवेशक लगायत महत्वपूर्ण प्रतिनिधिहरूलाई एउटै मञ्चमा ल्याएको छ। नयाँ दिल्लीमा हिजो बिमस्टेक शिखर सम्मेलनमा मार्गेरिटाले भन्नुभयो, महिलाहरूलाई व्यापारको मुख्य धारामा ल्याउन शिखर सम्मेलनको कार्यसूचीको भाग हो। शिखर सम्मेलनको उद्देश्य बिमस्टेक सदस्य राष्ट्रहरूबीच मजबुत व्यापार र लगानी सम्बन्ध मार्फत क्षेत्रीय सहयोगलाई बढावा दिने रहेको छ। बिमस्टेक 7 देशको समूह हो, जसमा नेपाल, बंगलादेश, भुटान, भारत, श्रीलङ्का, म्यानमार र थाइल्याण्ड रहेका छन्। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कन अनि रक्षा मन्त्री लायड अस्टिनले भन्नुभएको छ, भारत अनि अमेरिकाले ती सबै क्षेत्रहरूमा एकसाथ निवेश गरिरहेको छ जसले भविष्यको दिशा तय गर्नेछ। अमेरिकाको एक प्रमुख दैनिक समाचार पत्रमा प्रकाशित स्वतन्त्र सम्पादकीय लेखमा दुवै शीर्ष नेताहरूले बाइडेन प्रशासनको हिन्द प्रशान्त केन्द्रित रणनीतिलाई द्विपक्षीय अनि बहुपक्षीय सम्बन्धका लागि महत्वपूर्ण बताउनुभयो। उहाँले लेख्नु भएको छ, अमेरिका अनि भारत क्वाडको सदस्यको रूपमा सहयोग अतिरिक्त आर्टिफिसियल इन्टेलिजेन्स अनि सेमिकन्डक्टर जस्ता क्षेत्रमा एकसाथ निवेश गरिरहेका छन्। राष्ट्रले आज प्रतिष्ठित कवि, लेखक, महान दार्शनिक, समाज सुधारक एवं शिक्षाविद गुरुदेव रविन्द्रनाथ टेगोरलाई उहाँको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पित गरिरहेको छ। नोबेल पुरस्कार विजेता साथै भारतका राष्ट्रगानको रचयिताको स्मरण गर्दै गृहमन्त्री अमित शाहले एक सोशल मिडिया पोस्ट मार्फत भन्नुभयो, गुरुदेवले आफ्नो कृतिहरूले आफ्नो संस्कृति, परम्परा र भारतलाई जागरूक गराउने दिशामा समाजलाई प्रेरित गर्नुभयो। कोइला एवं खनन मन्त्री जी किशन रेड्डी र उपभोक्ता कार्य, खाद्य एवं जनवितरण मन्त्री प्रहलाद जोशीले पनि गुरुदेवलाई श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। मौसम विभागले अघिल्लो 4 दिनमा हिमाचल प्रदेश अनि उत्तराखण्डमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। आज हिमाचल प्रदेश, पश्चिमी उत्तर प्रदेश, पूर्वी मध्य प्रदेश अनि उत्तराखण्डमा मुसलधार वर्षा हुने सम्भावना छ। अघिल्लो 2 देखि 3 दिनसम्म जम्मू कश्मीर, पूर्वी उत्तर प्रदेश, पूर्वी राजस्थान, पन्जाब, हरियाणा अनि चण्डीगढमा पनि भारी वर्षा हुने स्थिति रहनेछ अनि यही स्थिति तमिलनाडु, तटीय आन्ध्र प्रदेश, तेलङ्गाना अनि गोवामा पनि रहनेछ। पेरिस ओलम्पिकमा भारतको लागि एक दुर्भाग्यपूर्ण घटनाक्रममा महिला पहलवान विनेश फोगाट केही ग्रामभन्दा अधिक वजन भएकाले 50 किलोग्राम भार वर्गको फ्रीस्टाइल कुस्तीको फाइनल स्पर्धामा अयोग्य घोषित गरिएको छ। भारतीय ओलम्पिक संघले एक वक्तव्य मार्फत भनेको छ, राति टिमद्वारा गरिएको सर्वोत्तम प्रयास बापत आज बिहान फोगाटको वजन 50 किलोग्राम भन्दा केही ग्राम अधिक थियो। यसअघि विनेश फोगाटले विश्वकी नम्बर 1 एवं टोकियो 2020 की च्याम्पियन जापानकी पहलवान यु सुसाकीलाई पराजित गरी क्वार्टर फाइनलमा प्रवेश गरेकी थिइन्। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मू न्युजिल्यान्डको गभर्नर जेनरल डेम सिन्डी किरोको निमन्त्रणमा आज न्युजिल्यान्डको 2 दिनको भ्रमणमा अकल्यान्ड पुग्नु भएको छ। मौसम अघिल्लो 4 दिनमा हिमाचल प्रदेश अनि।